आज म स्टोर लेजरको लिफो फिफोबाट लिफो मेथड गर्न गइरहेछौँ। लिफो क्वेसन गर्छौँ हामी। यो 2075 GIE के लेखिरहेको छ, GIE question number 18 को क्वेसन गर्छौँ हामी, जुन कि यहाँ भनिरहेको छ रिक्वायर्डमा store ledger under LIFO method भनेर है। र मैले यहाँ फर्मेट बनाइसकेको छ, store ledger under LIFO method. Question हेरौँ। क्वेसनमा के भनेछ, the store transaction for the month of Poush are given below. Poush भनेको 9 महिना, 9 महिना 1 गते। मैले यहाँ डेटको ठाउँमा यहाँ पौष लेखिदिएँ, पौष। र क्वेसनमा डेट 1 है, पौष 1 मा ओपनिङ ब्यालेन्स भनेर दिएको छ 1200 units at the rate rupees 6 each भनेर है। र एउटा क्वेसन गरेका थियौँ हामीले। र सुरुको ओपनिङ ब्यालेन्सलाई ओपनिङ ब्यालेन्स नै लेखिन्छ, ओपनिङ ब्यालेन्स लेखिन्छ। र यो ब्यालेन्स सिधै ब्यालेन्समा गएर लेखिन्छ, रेकर्ड हुन्छ, न रिसिप्ट हुन्छ यो, न इस्यु हुन्छ। त्यसो भए ओपनिङ ब्यालेन्स भनेर क्वेसन हेर्नु होला, 1200 unit at the rate rupees 6 दिएको छ। त्यसो मैले यहाँ क्वान्टिटीमा 1200 युनिट र रेट 6 भनेर दिएको छ हो। र यसलाई मल्टिप्लाई गरेर राख्दाखेरि 72, यस, 1200 इन्टु 6 गऱ्यो भने 7200 हुन्छ, 7200 हुन्छ। र यो सुरुको ओपनिङ ब्यालेन्सको रेकर्ड भइसक्यो। र यसलाई हामी क्लोज गर्छौँ है, सटर बन्द गर्छौँ। गोदाम खोलिसकेपछि हामीले बन्द गर्नुपर्छ, नभए सामान चोरी हुन सक्छ। त्यसो क्वेसन हेरौँ। हामीलाई किन्दाखेरि रिसिप्ट हट्दाखेरि केही प्रब्लम छैन। त्यसो भए पोस्ट फाइभमा भनेको छ purchase 2000 unit at the rate rupees 7 each भनेर भनेछ है। त्यसो भए पोस्ट फाइभमा पर्चेज कति, पर्चेज 2000 युनिट हो, कतिको रेटले, 7 को रेटले, र एमाउन्ट कति हुन्छ 14,000। र अब सिधै ब्यालेन्समा गएर राख्ने हो। यहाँ हामी आज स्टोर खोल्दाखेरि 5 गते हाम्रो स्टोरमा कति सामान हुन्छ त? हिजोको यो 1200 6 जाने जुन कि 7200 भयो, र आज 200 युनिट्स 7 जाने जुन कि 14,000 को छ। र सक्यो। फेरि आज हामी सटर बन्द गर्छौँ। त्यसपछि अर्को डेटमा के भनेको छ, इस्यु भनेर दिएको छ। पोस्ट 8 मा इस्यु भनेर दिएको छ, 2000 युनिट इस्यु गर्नुपर्ने हो। त्यसो भए अब इस्यु गर्दाखेरि हामी डेटमा 8, डेटमा इस्यु भनेर लेख्यौँ, इस्युड गएर हामी इस्युमा गर्छौँ। र यहाँ चाहिँ कुन मेथडले गरिरहेछौँ, लिफो। लिफो भनेको लास्ट इन फर्स्ट आउट भनेर। त्यसो भए हामी तलबाट सामान झिक्दै जान्छौँ है। तर इस्यु भनेर कति दिएको छ, फेरि मैले क्वेसन देखाएँ, इस्यु भनेर दिएको छ 2000 युनिट दिएको छ है। र हामीले 2000 युनिट इस्यु गर्नुपर्नेछ, बाहिर पठाउनु पर्नेछ गोदामबाट। र हामी कहाँबाट पठाउँछौँ, तलबाट। किन? किनकि यो लिफो मेथड हो है। त्यसो भए तलमा यहाँ 2000 दिएको छ र हामीले निकाल्नु पर्ने भनेकै 2000 रहेछ। त्यसो भए 2000।
7 जाने कति हुन्छ? 14,000। त्यसो भए अब हाम्रो गोदाममा कति सामान मात्र बाँकी रह्यो त? यो सामान निस्किसकेपछि हामी कहाँ बच्ने भनेको ती 1200 हो, जुन हामीले स्टोर खोल्दाखेरि हामीलाई स्टोरमा थियो। र सक्यो यो पनि। हामी फेरि सटर बन्द गऱ्यौँ। र अर्को के भनेको छ क्वेसन हेर्नु है। पोस्ट 12मा पर्चेज भनेर दिएको छ 800 unit at the rate rupees 8 भनेर, 8 इच भनेर। त्यसो भए 12मा पर्चेज कति युनिट? 800 युनिट पर्चेज गरेछौँ। कतिको रेटले? 8को रेटले है। क्वेसन हेर्नु होला, 8को रेटले। त्यसो मल्टिप्लाई गरे कति हुन्छ? 6400। र यो इस्युमा केही पनि हुँदैन। र फेरि हाम्रो ब्यालेन्स हेर्दाखेरि हिजोको र आजको लाएर हाम्रो ब्यालेन्स कति हुन्छ? 1200 हिजोको र आजको भर्खर किनेको 800 युनिट, 8 जाने 64। आज पनि सटर बन्द गर्नु पर्यो। पर्चेज गर्दाखेरि हामीलाई केही पनि टेन्सन छैन है। इस्यु गर्दाखेरि मात्र हामीले कहाँबाट झिक्ने भन्ने कुरा हुन्छ र त्यो पनि गाह्रो छैन। र अर्को अब पोस्ट 20मा है, पोस्ट 20मा हेर्नुहोस् के भनेको छ, इस्यु भनेर दिएको छ। इस्यु कति गर्ने हो? 700 युनिट्स भनेर दिएको छ। 700 युनिट इस्यु गर्नु पर्यो भनेर है। त्यसो भए फेरि मैले यहाँ इस्यु लेखेँ। कति इस्यु गर्ने हो? 700 गर्ने हो। तर कहाँबाट गर्ने हो? तलबाट गर्ने है। तलबाट, किनकि यो लास्ट इन फर्स्ट आउट हो। तलबाट हामी 700 युनिट झिक्छौँ र 700 युनिट नै भनेको छ। कति जाने? 8 जाने र 8 जाने 700 कति हुन्छ? 5600 हुन्छ। र अब ब्यालेन्स हेर्दाखेरि हामी माथिबाटै हेर्छौँ। फेरि ब्यालेन्स हिजोको सामान कति हो, यो सामान बिगार्नु भएन, हामीले तलमाथि यसलाई चाहिँ गर्नु भएन। जुन सामान जुन डेटमा हुन्छ त्यही फर्स्टमा हुन्छ। सुरुको सामान सुरुमै हुन्छ, लास्टको सामान लास्टमै हुन्छ। र हिजोको सामान जस्ताको त्यस्तै। र आज हामीले यो 800बाट कति निकालिसक्यौँ? 700 निकालिसक्यौँ भने हामी कहाँ कति बच्छ? 100 बच्छ। र त्यो कतिको हुन्छ? 100 इन्टु 8 गरेर 800। यो पनि सक्यो। फेरि हामी यसलाई क्लोज गर्छौँ। यदि यतातिर छुटेछ भने यसरी हेर्नु होला अहिले है। अब अर्को के भनेछ, रिटर्न फ्रम डिपार्टमेन्ट भनेर दिएको छ है। रिटर्न फ्रम डिपार्टमेन्ट पोस्ट 22मा रिटर्न फ्रम डिपार्टमेन्ट भनेर दिएको छ। पोस्ट 22मा रिटर्न फ्रम डिपार्टमेन्ट यो भनेको रिसिप्ट हो कि इस्यु हो? यदि डिपार्टमेन्टबाट सामान आएको छ भने त्यो कहाँ आएको बुझ्नुपर्छ हामीले, स्टोरमा आएको बुझ्नुपर्छ। त्यही भएर यो चाहिँ रिसिप्ट हो। र यहाँ दिएको पनि छ 100 units at the rate rupees 8 भनेर फिर्ता आयो भनेर। त्यसो भए यो के हुने भयो? यो रिसिप्ट हुने भयो। कति युनिट? 100 युनिट। कतिको रेटले? 8को रेटले। र यो कति हुन्छ? 800 हुन्छ। र फेरि हामी सामान सिरियली राख्छौँ जस्ताको त्यस्तै। 100 8को 800 र फेरि पनि 100 8को रेट छ 800 है। यो रेट सेम छ भने र सँगै छ भने एक ठाउँमा राख्न मिल्छ है, राखे नि केही फरक पर्दैन, तर नराखे नि पनि केही फरक पर्दैन। त्यसो भए तपाईहरूको इच्छा। फेरि यसलाई क्लोज गरेँ मैले। र अर्को के भनेको छ पोस्ट 25मा है, पोस्ट 25मा भनेको छ हेर्नुहोस्, इस्यु भनेर दिएको छ। इस्यु कति गर्ने हो? 500 इस्यु गर्ने भनेको छ। त्यसो भए हामी 500 इस्यु गर्छौँ र इस्यु गर्दाखेरि हामी इस्युमा गएर राख्ने हो र कहाँबाट इस्यु गर्ने हो? तलबाट इस्यु गर्ने। हेर्नुहोस् त, यहाँ तल कति छ? 100 छ। तर हामीले कति फिर्ता, I mean निकाल्नु पर्नेछ, स्टोरबाट इस्यु गर्नुपर्नेछ, 500 इस्यु गर्नुपर्नेछ। तर यहाँ तलबाट कति छ? 100। त्यसो भए तलबाट हामी पालै पालै माथि जान्छौँ। त्यसो 100 पहिला निकाल्नु पर्यो। 100 कति कति जाने? 8 रुपिस, 800। फेरि 100 निकाल्यो, 8 जाने, 800 भयो। र हामीले निकाल्नु पर्ने कति हो? 500 निकाल्नु पर्ने हो। कति निक्लिसक्यो? 100, 100 निक्लिसक्यो। अब यहाँबाट कति निकाल्यो भने चाहिँ 500 पुग्छ? 200 निक्लिसकेको छ। हामी त्यति जान्नेछौँ कति निकाल्नुपर्छ भनेर। 500 पुग्छ। यहाँ 300 निकाल्यो भने यो 1200बाट 300 निकाल्यो भने ठ्याक्कै 500 पुग्छ। त्यसो भए रेट कति रहेछ? 6 रहेछ, 1800 है। अब हाम्रो सामान कति बाँकी हुन्छ? यो 1200बाट कति निस्क्यो सामान? 300 निस्क्यो। त्यसो भए यहाँ कति सामान बाँकी रह्यो? 900। कतिको रेटले? 6को रेटले। र कति हुन्छ? 9 6 जा 36 है। क्यालकुलेटर चलाउनु होला। 9 इन्टु 6 गऱ्यो भने, ओ सरी, 9 6 54, 54, सरी, 5400 हुन्छ। त्यसैले कहिलेकाहीँ मिस्टेक हुन्छ, धेरै जान्ने हुँदैन। ओके, अब हाम्रो क्वेसन सकियो। यति गरेको 5 मार्क्स है हामीलाई। र लास्टमा एन्सर लेख्दाखेरि हामी कसरी लेख्छौँ? यसरी एन्सर लेख्छौँ। क्लोजिङ स्टक हामी कहाँ युनिट कति छ? 900 units at the rate rupees कति? 6 र इक्वल टु हामीले यो रुपिज 5400 लेख्न सक्छौँ। यति गर्यो, सक्यो। Thank you.